सर्वप्रथम म हनुमान मन्दिर सेवा समितिले यो कार्यक्रम आयोजना गरेर हामीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीलाई सम्मानपत्र प्रदान गर्नुभयो। यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो टिम र यहाँहरू मिलेर हनुमान मन्दिरको परिसरभित्र रहेको नवनिर्मित झन्डोत्तोलन, झन्डाको अनावरण गर्ने, झन्डोत्तोलन गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीहरू सशस्त्र प्रहरी बल नेपाल यहाँहरू सबैजना हामीहरू एउटै समाजमा छौँ। हाम्रो एउटै उद्देश्य हो। हामीहरू पोसाक लगाएका छौँ। हजुरहरू अब पोसाक त लगाउनु भएको छ, तर वर्दी जुन किसिमको एकनासको पोसाक लगाएका छौँ, हजुरहरूले विभिन्न थरीको लगाउनु भएको छ। उद्देश्य एउटै हो, समाजमा शान्ति कायम गर्ने, समाजलाई समुन्नत दिशातर्फ अगाडि बढाउने, समाजमा एउटा सुरक्षा प्रदान गर्ने, सुरक्षाको वातावरण निर्माण गर्ने तरिकाहरू फरक हुन्छन्, तर लक्ष्य चाहिँ एउटै हो। त्यसकारण सशस्त्र प्रहरी बल नेपाल अत्तरियामा रहेको बाहिनी र जुनसुकै पनि सशस्त्र प्रहरी बलका युनिटहरू, यो यहाँ मात्रै होइन, हनुमान मन्दिर यहाँ मात्रै छैन, विभिन्न ठाउँमा छन्। हजुरहरूको सम्पर्कमा भएका अन्य मन्दिरहरू पनि त्यस्ता किसिमका छन् भने नजिकको सशस्त्र प्रहरी बल नेपालको इकाइलाई सम्पर्क गर्नुभयो भने हामीसँग केही नभए पनि अलिकति 20-25 जना, 30-50 जनाको बलले गर्ने काम चाहिँ हाम्रो सङ्गठनले सहयोग स्वरूप यहाँहरूलाई गर्न सक्छ। अन्य अब सरसफाइका कुराहरू, मन्दिर व्यवस्थापनमा सरसफाइ आवश्यक पर्छ, सरसफाइका कुराहरू र अन्य अघि चाहिँ उद्घोषकज्यूले भने जस्तै हामीले गर्नुपर्ने कामहरू हामीहरू जुनसुकै बेला पनि 24 घन्टा 7 दिन त्यसका लागि हामीहरू तयार छौँ। मन्दिर व्यवस्थापन समितिसँग विभिन्न युवाहरूको यो समूह होइन, युवा सङ्घहरू, युवा क्लबहरूसँग सहकार्य गरेर अगाडि बढ्नलाई सशस्त्र प्रहरी बल नेपाल सदैव तयार रहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो मनमा चाहिँ सधैँ एकदमै हामीले लिनै नहुने कुराहरू पाँचवटा कुराहरू रहेछन्: काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो आजको दिन विशेष दिन पनि हो, हनुमान जयन्तीको दिन पनि हो। त्यो दिन हामीहरू सबैजनाले, सुरक्षाकर्मी, सर्वसाधारण, महिला, पुरुष सबैजनाले चाहिँ यी काम, क्रोध, लोभ, मोह, अहङ्कारका यी विकारका तत्त्वहरू, विकारका कुराहरूलाई हामीहरूले त्याग गर्ने एउटा प्रेरणा तपाईँ हामी सबैमा प्राप्त होस् भन्ने यहाँहरू सबैलाई मैले त्यो तर्फको शुभकामना समेत दिन चाहन्छु। धेरै समय नलिकन अलिकति ढिला पनि भइसकेको छ। यो हनुमान मन्दिर सेवा समिति विशेष गरी मैले त साधारण सभा मात्रै होला भन्ठानेको, अधिवेशन नै रहेछ। यसका लागि पनि मैले हार्दिक शुभकामना दिन चाहन्छु। पूर्ववक्ताज्यूले भन्नुभए जस्तो अधिवेशन एउटा नवनिर्मित नयाँ चाहिँ एउटा कार्यसमिति गठन गर्ने मात्रै पनि होइन, एउटा नयाँ योजनासहित नयाँ अब यसलाई कसरी व्यवस्थित गराउने, कसरी भोलिका दिनमा हनुमान मन्दिरसँग मात्रै होइन, यहाँ मन्दिर मात्रै होइन, देशमा रहेका अन्य मठ मन्दिरहरूसँग, देशमा रहेका अन्य चाहिँ पर्यटकीय स्थलहरूसँग एउटा सर्किटको रूपमा विकास गरेर चाहिँ यहाँ भक्तजनहरूलाई ल्याउन सकियो भने यो ठाउँको, समग्र ठाउँको, समग्र यो मन्दिरको, यो स्थानको विकास हुनेछ, उन्नति हुनेछ। त्यस कारणले पनि आगामी जुन कार्यसमिति हुनेछ यहाँहरूले त्यसतर्फ पनि सोच राख्नुहुनेछ भन्ने विश्वास लिएको छु। मलाई लाग्छ अब यो नयाँ कार्यसमिति, अहिले निर्वाचन भन्ने शब्द पनि आयो, त्यो त नहोला, यहाँहरूले सर्वसम्मतबाटै गर्नुहुन्छ भन्ने मैले पनि त्यो विश्वास लिएको छु। किनभने धार्मिक संस्था हो, धार्मिक ठाउँ हो, हामीहरू सबै मिलेर जुटेर एक भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अब यो साधारण सभाको सफलताको शुभकामना पनि दिन चाहन्छु र नयाँ कार्यसमिति जुन बन्नेछ त्यो कार्यसमितिसँग मिलेर सशस्त्र प्रहरी बल नेपालले अग्रसर भएर एकदम कार्य गर्नको लागि हामी उत्सुक पनि रहेका छौँ। यहाँहरूले हामीहरूलाई सम्पर्क गर्नुहोला, हामीहरू यो बाटो हिँडिराखेका पनि हुन्छौँ। विशेष गरी अब यो गोदावरी नदीमा त विभिन्न प्रकृतिका भोलिका दिनमा बाढीहरू आउने, विपदहरू पर्ने त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामीहरू सचेत हुनुपर्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले त्यसतर्फ पनि एउटा सोच बनाएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अब यो पाँचौँ साधारण सभाको सफलताको शुभकामना दिँदै नयाँ कार्य समितिको कार्य सफलताको शुभकामना समेत व्यक्त गर्दै जुन अवसर हामीलाई यहाँहरूले आज प्रदान गर्नुभयो यसका लागि हार्दिक आभार प्रकट गर्दै नववर्ष 2083 सालको यहाँहरू सबैमा चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय हो।